यस महाधिवेशनले पहिलो कुरो त प्रतिगमनलाई सच्याउँछ, नम्बर 1। नम्बर 2, त्यसपछि स्वतन्त्र निष्पक्ष धाँधलीरहित निर्वाचन शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउँछ, गर्छ, होइन, आफ्नै बलबुतामा लड्छ।
एमाले आफ्नै बलबुतामा लड्छ।
अब गराउँछ भनेको अर्थ आफै नेतृत्वमा बसेर चुनाव गराउँछ भन्ने छैन। को नेतृत्वमा बस्ने हो, कसरी बस्ने हो, त्यो एउटा अहिलेको सङ्क्रमणकालीन स्थितिलाई ध्यानमा राखेर हामी आफ्नै नेतृत्वको दाबी गर्दैनौँ, किनभने हामीले बहुमत प्राप्त गरेको नेतृत्व हामीसँग छैन, त्यसकारण हुँदैन। यसर्थ यति बेर चाहिँ हामी सर्वपक्षीय कुरा गर्छौँ तर लजिकल। अनि त्यसपछि चाहिँ अब
मैले
निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने भनेको बहुमत पनि ल्याउने, बहुमतको सरकार बनाउने र प्रभावकारी ढङ्गले सञ्चालन गर्ने।